जुन तपाईँको हाम्रो उज्यालो नेपाल पार्टीका हाम्रा चाहिँ विचारधारणाहरू भनेको जो एकल महिला छ देशमा, उसको छोराछोरीहरू सबै विदेशमा छन्, बुढीको आमाको नाममा बाउको नाममा करोडौँको सम्पत्ति छ, छोराछोरी विदेशमा छ, तर त्यसलाई कहाँ लगेर राखिएको छ? अपाङ्ग चाहिँ उसमा आश्रममा लगेर राखिएको छ। उसले आफ्नो सम्पत्ति छोराछोरी नभए तापनि आफ्नो सम्पत्ति बेचेर खाने हक हामी त्यसलाई हामी सुनिश्चित गर्न चाहन्छौँ। किन उसले कमाएको सम्पत्ति उसले बेचेर खान पाउँदैन र त्यसलाई बेच्छु भन्यो भनेदेखि तपाईँको हकदार खोइ, तपाईँको छोरा ल्याऊ, तपाईँको बुहारी ल्याऊ। यसले चाहिँ तपाईँको चाहिँ नि जुन तपाईँको ज्येष्ठ नागरिक छ, जो एकल महिला छ, जो ज्येष्ठ महिला छ, त्यसलाई चाहिँ ठुलो असर पुगिराखेको छ। हामी एउटा प्रति गर्न चाहन्छौँ उज्यालो नेपाल। अर्को भनेको हामी जो सुकुम्बासी छ, कसैको नाममा अझै पनि तपाईँको चाहिँ मधेसमा हेर्ने हो भने हजारौँ बिघा जमिन छ। बिघा भनेको त तपाईँको कति हो? 13 रोपनीलाई 1 बिघा भन्छ क्या, होइन? तर कुनै कुनै तपाईँको नेपालीको नाममा, कुनै मान्छेको नाममा 4 आना जग्गा पनि छैन। हजुर, त्यसलाई हामी चाहिँ वैज्ञानिक ढङ्गले त्यसलाई चाहिँ तपाईँको सुनिश्चित गरी त्यो चाहिँ तपाईँको सबैले सबैको बराबर हक हुनुपर्दछ। र तपाईँको अघि नै भनिसक्नु भएको छ, पहिलाको कुरा निकाल्नु पाउँदैन त भन्नुभयो, तर पञ्चायती कालमा चाहिँ हटपेका पूर्व पश्चिम उत्तर दक्षिण भनेर हटपेका ती हजारौँ बिघा जमिन एउटाले हटप्नु पाउनु हुँदैन। त्यो आजको नयाँ युगमा त्यो तपाईँको जुन जुन सुकुम्बासी छ, जसको छैन, त्यो मान्छेलाई दिलाउनु पर्छ। अर्को कुरा राज्यले गरेको जुन सुरक्षाकर्मीहरू छ, कर्मचारीहरू छन्, तिनका तलब, तिनका स्यालेरीले तिनका बालबच्चा पाल्न पुगेको छैन। कर्मचारी, सुरक्षाकर्मी तथा तपाईँको प्रशासन, यिनीहरूको चाहिँ न्यूनतम स्यालेरी, कम्तीमा स्यालेरी, बेसिक स्यालेरी यिनीहरूको 50,000देखिबाट स्टार्ट हुनुपर्छ। 50,000देखिबाट स्टार्ट हुनुपर्छ। पुग्दैन, नेपाल गरिब देश छ, पुग्दैन रे होइन। नत्र भनेदेखि तपाईँको विदेशमा गरेर एउटैले तपाईँको अरबौँ पैसा चाहिँ स्विस ब्याङ्कमा राख्ने पैसा किन पुग्छ त? हो, त्यही पैसालाई हामीले ल्याएर हामी उज्यालो नेपालले त्यो पैसालाई हामीले नेपालमा गर्न चाहन्छौँ। नेपालमा थुप्रै हाइड्रो पावर बन्न सक्छौँ। एउटा नेपाली जन्मिने बित्तिकै तपाईँको त्यसको टाउकोमा 67,000 79,000 ऋण थपिन पुगेको छ भने उज्यालो नेपालले जन्मिने बित्तिकै 1 लाख रुपियाँ त्यसको चाहिँ इन्सुरेन्स जम्मा हुन सक्ने हामी उज्यालो नेपालले हाम्रो त्यो अवधारणा, हामी त्यो अवधारणा हामी घोषणापत्रमा पनि त्यही लेखेका छौँ, हामीले गर्ने पनि त्यही नै हो। अर्को भनेको तपाईँको चाहिँ नि यो शाकाहारी पीडित, पोखरामा मात्रै 40,000 लगभग चाहिँ तपाईँको सहकारीको पीडितहरू रहेछन्। के शाकाहारी पीडित भनेको तपाईँको कुनै आकाशबाट आएको मान्छेले खाएको हो कि भुइँबाट उम्रेको मान्छेले खाएको हो? थाहा त छ नि त सबैलाई। आखिर त राजनीतिमै गर्न जरुरी रहेछ त्यो कुरा त हो। यो शाकाहारी जति पनि पीडितहरू छन् ती पैसा वृद्ध गर्नुपर्छ।